बाहिर बाहिर बाहिर
बाहिर जाउँ त, बाहिर उहाँहरू बाहिर आउनुहुन्छ, बाहिर आउनुहुन्छ, गाडी आउँछ,
बाहिर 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 आउनुहुन्छ, बाहिर आउँछ, गाडी नै बाहिर आउँछ, बाहिर बाहिर आउँछ, बाहिर बस्नु, साइडमा बस्नु,
आइहाल्छ गाडी, गाडी आउँछ।
यो प्रिमिसेसभित्र तपाईँहरू पनि यो पास बुझाइदिनुहोस्, तपाईँ लिएर बाहिर।
ल ल, अब यहाँबाट यहीँ बोलौँ, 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 यहीँ बोलौँ, यहीँ बोलौँ,
क्यामेरा अगाडि नलैजाऊ न यार।
हामी सबै हामी चारजना छौँ।
ल ल ल, अगाडि अगाडि राखौँ।
चारैजना
अब हामीलाई यहाँ उच्च अदालतले हामी चारैजना नवीन विश्वकर्मा, धीरेन्द्र उपाध्याय, म र ईश्वर परियारलाई रिहा गर्ने आदेश दिएको छ।
भित्र। यहीँ बोलौँ, यहीँ बोलौँ, बोलौँ, बोलौँ।
सामान्यतः के हुन्छ भने कैदी बन्दीको हकमा अदालतले रिहा गर्ने आदेश दिइसकेपछि उनीहरूलाई अदालत परिसरबाटै छोडिन्छ र उनीहरूलाई घर परिवारको सम्पर्कमा जान दिइन्छ। तर यसपटक हामीलाई यहाँबाट पुनः जेल लैजाने, जेल पछाडि अन्य हिरासत लैजाने त्यो षड्यन्त्र र त्यो नाटक मञ्चनको योजनासहित अहिले हामीलाई जुन कारागारहरूमा हामी बसेका छौँ त्यो कारागार नोखु कारागारमा छौँ हामी तिनजना, हामीलाई नोखु कारागार लगिँदैछ।
एकछिन हो, यो सबै छलफल भइसकेको छ होइन, उहाँहरूलाई कमसेकम अदालतको आदेश रिटेनिङ गर्न
हाम्रो धीरेन्द्र उपाध्याय केन्द्रीय कारागारमा छ, उहाँ त्यहाँ हुनुहुन्छ। र एउटा कुरा के निश्चित छ भने कारागार पुगिसके पछाडि एउटा षड्यन्त्रको मञ्चन गर्ने र हिजोका जुद्ध शमशेरहरूले प्रजातन्त्रको पक्षमा आवाज उठाउने, म अलिकति हिजोका जुद्ध शमशेर र मोहन शमशेरहरूले जति बेला नेपाली जनताले प्रजातन्त्रको अपेक्षा गरेका थिए र उनीहरूलाई जेलमा बन्दी गराएर या बन्दी बनाएर परिवर्तनको आवाजहरूलाई थुन्ने कोसिस गरिएको थियो, अहिलेका आफूलाई लोकतन्त्रवादी भन्ने खड्गप्रसाद ओली र प्रचण्डहरू जो 17,000 मान्छेको हत्याकाण्डमा संलग्न छन्, ती हत्याराहरू आज फेरि न्यायप्रेमी आवाजहरूलाई जेलमा कैद गर्ने र स्वतन्त्रताका आवाजहरूलाई दबाउन खोज्ने दुष्प्रयास गरिँदैछ। यो कुरा तपाईँहरूको मिडियाको सामुन्ने संक्षिप्तमा हामीलाई भन्नु लाज लाग्यो। हामी सबै कुरामा कहाँनिर तयार छौँ भने अहिले पछिल्लो पटक हिजो किस्ता किस्तामा नेपालका राजनीतिक पार्टी र नेताहरूले नेपालको नदीनाला र भूखण्डहरूलाई भारतलाई सुम्पिए। अहिले एमसिसी मार्फत पुरै नेपालमा अमेरिकी क्रीडास्थल नेपाललाई बनाउने षड्यन्त्रसहित नेपाललाई पश्चिमा शक्तिको जिम्मा लाउने एउटा कुकार्यमा पनि अहिलेका शासकहरू इन्भल्भ हुँदैछन्। यसको खिलाफमा सबै न्यायप्रेमी जनसमुदायहरू, सबै नागरिकहरू उभिनुपर्छ र अहिले हाम्रो रिहाईमा हाम्रा वकिल साथीहरू, सञ्चारकर्मी साथीहरू, शुभेच्छुक साथीहरू र सम्बन्धित अदालतले जो न्यायोचित निर्णय गरेको छ उहाँहरू सबैलाई हामी हाम्रो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यही त यो बडो ताजुब लाग्दो कुरा छ र यसमा हाम्रा प्रहरी अफिसर साथीहरू जसले हामीलाई यहाँसम्म लिएर आउनुभयो उहाँहरूसँग पनि कुनै जवाब छैन, विडम्बनापूर्ण छ यो नेपालको कानुन या भनौँ त्यही भएर त नेपालको दुर्दशा भएको छ। यस्तो बुद्धि बोकेका नेताहरूले देश चलाइराखेको छ।
त्यही त, यो प्रश्न उहाँहरूलाई नै गर्नु, जसले हतकडी लागेको छ यो प्रश्न उहाँहरूलाई गर्नुहोस्, यो राज्यलाई यो प्रश्न केपी र प्रचण्डलाई गर्नुपर्छ।
ल धन्यवाद।
ल साथीहरू, thank you, thank you, ल ल धन्यवाद, धन्यवाद, ल धन्यवाद है साथीहरूलाई।
ल धीरेन्द्र यहाँ
साइडमा बस्नु त, तपाईँहरू बाहिर बस्नु, तपाईँहरू बाहिर बस्नु, ल बाहिरतिर जानुहोस्, तपाईँहरू ढोका छोडिदिनु त,
अब हात मिलाऊ है, अरू केही चाहिएन भने बहिनी तपाईँले राम्रो ड्युटी गर्नु।
टाढा लियो भने वकिल त मानव अधिकारवादी साथी।
ठिक छ, त्यो केही यसो राति ठिक थियो भने हिँड्ने मान्छेलाई के
हामी छौँ नि दिदी, बाहिर हामी छँदैछौँ नि, किन आत्तिनुहुन्छ?
ल बाहिर बस्दिनु त, तपाईँहरू बाहिर बस्दिनु त है, ल बाहिर बस्दिनु म्याडम, हजुर अब बाहिर बस्दिनुहोस् है, अब बाहिरतिर बस्दिनुहोस्,
बाहिर।
काम सिद्धियो।
बाहिरतिर बस्दिनुहोस् सर, बाहिरतिर, बाहिर
हस्, धन्यवाद हजुर।
बाहिर बस्दिनु।
केही शङ्का लाग्यो सर तपाईँलाई? केही शङ्का लाग्यो भने रेडियो मिरमिरेमा कार्यरत हुनुहुन्छ साहस भट्ट, उहाँलाई केही इन्क्वायरी गर्नुपर्ने भएको हो।
के हो यो? रेड कार्ड कसको यो?
यो रेडियो मिरमिरेको पत्रकार हो, यहाँ सिभिल पुलिसले अलिकति चेक गर्नु खोजिरहेको छ है।
हजुर हो, के श्रृङ्खला हो?
हजुर, एकछिन
के श्रृङ्खला हो? रेडियो मिरमिरीको पत्रकार हो, उहाँलाई के श्रृङ्खला हो?
ठिक छ, हेरौँ न त पत्रकार।
ल यहाँ आउनुहोस्, यहाँ पत्रकारलाई समाते हेर्नु, यहाँ अगाडि आउनुहोस् अगाडि। यहाँ पत्रकारलाई पनि समाते, विशेष ख्याल गर्नु। ल यहाँ पत्रकारलाई समात्नु खोजिरहेको। ल यहाँ पत्रकारलाई समात्नु खोजिरहेको छ, साथीहरू यहाँ आउनुहोस् है।